नमस्कार। हाम्रो सनातन संस्कृतिमा नारीहरूले एउटा निश्चित अवस्थामा पुनर्विवाह गर्नै पर्छ। गर्न पाउँछन् होइन, गर्नै पर्छ। किन गर्नुपर्छ थाहा छ? जब कुनै नारीको विवाह हुन्छ, विवाह भएपछि बाल्य अवस्थामा पहिले त बीचका पुर्खाहरूले बालविवाह पनि गराए नि। बालविवाह गराएपछि बच्चैमा पतिको मृत्यु भयो। त्यस्तै गरी पति कुनै अपराध कर्ममा दण्डित भयो अथवा पति सरुवा रोग, असाध्य सरुवा रोगले ग्रस्त भयो अथवा ऊ नपुंसक भयो। यस्तै कारणवश पति र पत्नीको संयोग भएको छैन, शारीरिक सम्बन्ध भएको छैन भने त्यस्तो बेलामा नारीहरूले पुनर्विवाह गर्नै पर्छ। गर्नुहुन्छ होइन, गर्नै पर्छ। पुरुषलाई त्यस्तो अधिकार छैन, पुनर्विवाह गर्ने अधिकार शास्त्रले दिएकै छैन। तर नारीहरूलाई चाहिँ विशेष परिस्थितिमा सन्तान नजन्मिँदैको अवस्थामा, शारीरिक सम्बन्ध नहुँदैको अवस्थामा पुनर्विवाह गर्नुपर्ने बाध्यता रहन्छ। बालविवाह गर्दाखेरि पतिको बाल्यकालमै मृत्यु भयो अथवा पति नपुंसक भयो अथवा रोगी भयो अथवा कुनै अपराधी भयो, अपराधको कारणबाट दण्ड भोग्न बाध्य भयो अथवा अपराधी छ, त्योसँग शारीरिक सम्बन्ध गर्ने इच्छा लागेन भने त्यस्तो अवस्थामा नारीहरूले पुनर्विवाह गर्नै पर्छ। गर्नुहुन्छ होइन, गर्नै पर्छ, नगरी हुँदैन। कारण स्पष्टतः लेखिदियो पद्मपुराणको सृष्टिखण्ड 49:23 लेखिएको छ स्पष्टतः। पिता रक्षति कौमारे भर्ता रक्षति यौवने पुत्राश्च स्थाविरे भावे न स्त्री स्वातन्त्र्यमर्हति। स्त्रीहरूलाई कहिल्यै पनि असुरक्षित राख्ने अधिकार पुरुषहरूलाई छैन। बाउले बाल्यकालमा सुरक्षाकर्मीको भूमिका निर्वाह गर्नुपर्छ। पतिले यौवन अवस्थामा सुरक्षाकर्मीको भूमिका निर्वाह गर्नुपर्छ। कुट्न पिट्न पाइँदैन, ओहो, ऊ सुरक्षा गर्नुपर्छ ससम्मान। अनि वृद्ध अवस्थामा सन्तानले सुरक्षा दिनुपर्छ। यसकारण बिहा गर्नै पर्छ। मनुस्मृतिले पनि फेरि जोड गर्यो। मनुस्मृति 9:3 गाली गर्छन् नि मनुस्मृतिलाई सुझो नबुझोसँग। पिता रक्षति कौमारे भर्ता रक्षति यौवने रक्षन्ति स्थविरे पुत्रा न स्त्री स्वातन्त्र्यमर्हति। यस्तै 10:5 के भनियो भने सर्ववर्णेषु तुल्यासु पत्नी स्वक्षतयोनिषु आनुलोम्येन सम्भूता जात्या ज्ञेयास्तएव ते। सम्पूर्ण नारीहरूले आफ्नै वर्णभित्र, ब्राह्मणले ब्राह्मणसँग, क्षत्रियले क्षत्रियसँग, वैश्यले वैश्यसँग, शूद्रले शूद्रसँग विवाह गर्नुपर्छ। कुन अवस्थामा? जुन बेलासम्म पतिसँग शारीरिक सम्भोग सम्पर्क भएको हुँदैन। त्यसरी जन्मिएका सन्तानहरू त्यही वर्णका पवित्र सन्तान मानिन्छन्। निर्णय सिन्धुको 3 भन्छ, विवाहिताया अपि अविद्धयोनिः। निर्णय सिन्धु भनेको हाम्रो धर्मशास्त्रको प्रामाणिक ग्रन्थ हो। निर्णय सिन्धु 3, विवाहिताया अपि अविद्धयोनिः, विवाह भएको छ तर शारीरिक सम्बन्ध भएको छैन भने यत्तु नारद, नारदजी भन्छन्, उद्वाहिता पिसा कन्या, उद्वाहिता पिसा कन्या न चेत सम्प्राप्त मैथुन पुनः संस्कार मर्हेत यथा कन्या तथैव सा। बिहा गरेर पनि मैथुन सम्बन्ध, शारीरिक सम्पर्क भएको छैन भने ती नारी कन्या नै हुन्, कन्या नै हुन्। त्यसकारण तिनको पुनः संस्कार मर्हेत, तिनको पुनर्विवाह गरिदिनै पर्छ। यथा कन्या तथैव सा, कन्यादान नै गर्न मिल्छ, कन्यादान नै गर्नुपर्छ। एकचोटि विवाह भइसकेको भनेर हुँदैन, कन्यादान गर्नुपर्छ। कुन अवस्थामा? पतिसँग शारीरिक सम्बन्ध नभएको अवस्थामा। यति धेरै उदारता व्यक्त गरेको छ हाम्रो शास्त्रले। बरु पुरुषलाई बहुविवाह गर्न, दोस्रो विवाह गर्न अधिकार दिएको छैन। स्त्रीहरूलाई ज्यादै मर्यादा गरेको कुरा मैले यहाँ जानकारी गराएँ र बिदा लिएँ। नमस्कार।